एक्सन किङ समीर भट्ट र एक्सन स्टार सुशील श्रेष्ठ, कसको एक्सन दमदार, कसको एक्सनलाई कति नम्बर? एक्सन किङ समीर भट्ट र एक्सन स्टार सुशील श्रेष्ठ अहिले नेपाली फिल्म उद्योगमा सबैभन्दा चर्को तुलना यही दुई नायकबीच भइरहेको छ। नेपाली एक्सन सिनेमाको भविष्य कसको काँधमा बलियो देखिन्छ, यही प्रश्नले दर्शकदेखि सामाजिक सञ्जालसम्म बहस तातेको छ। बाह्रगाउँ र बलिदान मार्फत समीर भट्टले आफ्नो शारीरिक क्षमता र एक्सन सम्भावना देखाइसकेका छन् भने आउटल दफामा सुशील श्रेष्ठले आक्रामक र एक्सन शैली प्रस्तुत गरिसकेका छन्। अब यो प्रतिस्पर्धालाई नयाँ उचाइमा पुर्याउने तयारीमा छन् सुशील श्रेष्ठ। चलचित्र परिवर्तन लिएर ट्रेलर सार्वजनिक भएसँगै दर्शकले यसलाई नेपालमै अहिलेसम्मकै खतरनाक एक्सन फिल्म मान्न थालिसकेका छन्। तीव्र फाइट र स्टन्ट र अन्तर्राष्ट्रिय स्तरको प्रस्तुति देखिने ट्रेलरले अपेक्षा निकै बढाएको छ। तर ट्रेलर र वास्तविक चलचित्रबीच कति फरक छ भन्ने प्रश्न भने अझै खुला नै छ। कथा बलियो छ कि छैन, एक्सन कथासँग कति जोडिएको छ, यसको निर्णय दर्शकले हलमा नै गर्नेछन्। अर्कोतर्फ भारतमा वर्षौं प्रशिक्षण लिएर आएका समीर भट्टप्रति अपेक्षा अझै ठुलो छ। एक्सन किङको ट्याग पाएका समीर भट्टले बलिदानमा भने आफूलाई पूर्ण रूपमा प्रमाणित गर्न नपाएको टिप्पणी व्यापक छ। कतिपयले कमजोर निर्देशकका कारण उनको क्षमता दबिएको बताउँछन्। उता सुशील श्रेष्ठ भने परिवर्तनमा आफ्नो फिटनेस, एक्सन, टाइमिङ र स्क्रिन प्रेजेन्स लिएर खरो रूपमा उत्रिएको चर्चा छ। अब सबैको नजर समीर भट्टको बाह्रगाउँ 2मा छ, जहाँ उनले पुनः आफूलाई प्रमाणित गर्ने अवसर पाउनेछन्। अन्ततः समीर भट्ट र सुशील श्रेष्ठ मध्ये कसको एक्सन बढी दमदार लाग्छ, यो प्रतिस्पर्धाको अन्तिम फैसला भने सधैँझैँ दर्शककै हातमा रहनेछ।